दर्शकवृन्द, भगवान श्रीकृष्णको साक्षात दर्शन प्राप्त गरेकी आधुनिक मिराबाई अथवा योगेश्वरी अञ्जना देवीको विषयमा हजुरहरूलाई आज हामी रोचक जानकारी दिन लागिरहेको छौँ। लगभग 21 वर्षकी कलिलो उमेरमा नै मृत्यु भएकी अञ्जना देवी जन्मिएकी ठाउँ सिंगबलीले एउटा ठुलो अलौकिक इतिहास बोकेको छ। भनिन्छ उनी श्रीकृष्ण सँगसँगै होली खेल्थिन्, हाँस्थिन्, रुन्थिन्, नाच्थिन् अनि बातचित समेत गर्थिन्। त्यसैले उनलाई सबैले आधुनिक मिराबाई योगेश्वरी अञ्जना देवी भन्ने गर्थिन्। हेर्नुहोस् यो हाम्रो च्यानलको विशेष रिपोर्ट।
नमस्कार दर्शकवृन्द, अहिले घरि भने हामी मिरिक खण्ड अन्तर्गत पर्ने सिङबली लवरमा उपस्थित भएका छौँ र तपाईँहरूले यहाँनिर एउटा विराट वृक्ष देखिरहनु भएको छ, लाबरको वृक्ष, र यस वृक्षले एउटा ठुलो इतिहास बोकेको छ भन्ने खबर पाइएको छ है। र आउनुहोस् यहाँबाट हामी केही जानकारी लिनेछौँ। अझ यो जुन वृक्ष छ है, यो कति वर्ष पुरानो हो अनि यसको इतिहास एउटा ठुलो लुकेको छ भन्छ यस वृक्षसँग है, यी के छ बताइदिनुहोस् न हामीलाई।
नमस्कार। दार्जिलिङ जिल्ला मिरिक खण्ड अन्तर्गत सिङबली चियाबारीमा अवस्थित यो लाबरको रुख है, यो रुख एउटा इतिहास बोकेको, एउटा कथा बोकेको यो रुख हो। हाम्रो जुन चाहिँ एउटा पहाडी मिराबाई, आधुनिक मिराबाई अञ्जना देवी, जो तपाईँ हामी सबैले नाम सुनेको छौँ है। अञ्जना देवीले चाहिँ यही रुखको, यही लाबरको रुखको फेदमा बसेर नै भगवान् श्रीकृष्णको उहाँले तपस्या गर्नुहुन्थ्यो, उहाँको आराधना गर्नुहुन्थ्यो। भगवान् श्रीकृष्णको भक्तिमा उहाँ यति साह्रो डुबेको थियो, त्यसले गर्दा नै उहाँलाई त्यो आधुनिक मिराबाई भन्ने गरिन्छ। भगवान् श्रीकृष्णले स्वयं नै अञ्जना देवीलाई यसै ठाउँमा नै उहाँलाई अब भगवान् श्रीकृष्णले दर्शन दिने गर्थे। भगवान् श्रीकृष्णले अञ्जना देवीसँग यही ठाउँमा नै अब होलीहरू खेल्ने, कृष्ण अष्टमीको समयमा होलीहरू खेल्ने गर्थे भनेको हामीले पहिलाको बुढापाकाहरूबाट सुन्ने गर्थ्यौँ होइन। कतिवटा उहाँको विषयमा किताबहरू लेखेको छ, त्यो किताबहरूमा हामी पढ्न पाइन्छ।
अच्छा, उहाँ जो योगेश्वरी अञ्जना देवी भन्नुहुन्छ, उहाँ चाहिँ यही गाउँको हुनुहुन्थ्यो कि कहाँको हुनुहुन्थ्यो है? उहाँको जीवनी विषयमा अलिकति झल्काइदिनुहोस् न।
उहाँ अञ्जना देवीको पिता श्रीमान श्रीदल राई यसै सिङबली चियाबारीका म्यानेजर हुनुहुन्थ्यो बगानका। उहाँको बङ्गलो यही कोठीमा छ, यही माथि कोठीमा छ। योगेश्वरी अञ्जना देवीको जन्म चाहिँ यही सिङबलीको यही म्यानेजर बङ्गलोमा भएको थियो होइन। उहाँको पिता श्रीदल राई यसै बगानको म्यानेजर थिए, यसै बङ्गलोमा बस्नुहुन्थ्यो होइन। अञ्जना देवीले त बचपन यिनै, उहाँको जन्म यिनै भएको हो, बचपन यिनै, उहाँको बाल्यकाल यिनै बितेको हो होइन। यतैतिर उहाँ खेलिहिन्थ्यो, कुदिहिन्थ्यो। जब उसकोमा एउटा के पो उमेर अनुसार एउटा चेतना पनि बढ्दै गयो, त्यहाँबाट त्यसपछि त योदेखि मुनिको यो लाबरको बेड रुख जुन चाहिँ छ, यसै ठाउँ यसै रुखको फेदमा बसेर नै उहाँले त कृष्णको एउटा तपस्या गरेको हो, एउटा आराधना गरेको। उहाँको दाजु या भाइ नर्बु राई, जो नर्बु राई जो चाहिँ एसिया महादेशको पहिलो हाइड्रो प्रोजेक्ट सित्राबुङमा त्यो अवस्थित छ। त्यो सित्राबुङको हाइड्रो प्रोजेक्ट बनाउने इन्जिनियर चाहिँ उहीँ नर्बु राई नै हुनुहुन्थ्यो। अञ्जना देवीको जन्म यसै बङ्गलोमा 1904मा जन्म भएको थियो। उहाँको मृत्यु 1925मा 21 वर्षको छोटो अवधिमा यसै जग्गामा नै उहाँको मृत्यु भएको छ 1925मा।
अच्छा, उहाँ श्रीकृष्णसँग है उहाँको एकदमै आध्यात्मिक एउटा जोडेको थियो आध्यात्मिक रूपमा है, र उहाँले कस्तो किसिमको एउटा त्यो घटनाहरूले गर्दाखेरि चाहिँ उहाँले श्रीकृष्णको दर्शन पाएको हो भन्ने चाहिँ एउटा पुष्टि हुन्छ। के के छ त्यो भनाइहरू?
उहाँ चाहिँ एउटा जन्मिँदादेखि नै त्यो एउटा आध्यात्मिक एउटा रूप लिएर आउनु भएको थियो होइन, आउनु भएको थियो। त्यसले गर्दा उहाँले त बचपनदेखि नै श्रीकृष्णको एउटा के पो भक्ति गर्ने, उहाँको ध्यान गर्ने, उहाँको एउटा के पो उहाँले त्यो अञ्जना देवीले भगवान् श्रीकृष्णको धेरै भजनहरू पनि लेख्नु भएको छ। त्यसले गर्दाखेरि अब उहाँको भक्तिमा त उहाँ चुर्लुमा डुबेर नै भगवान् श्रीकृष्णले त उहाँलाई दर्शन दिनुहुन्थ्यो। पहिला पहिला त अब यो रोडहरू, गाडी हिँड्ने रोडहरू थिएन, अब गाउँहरू पनि पातला, मान्छे पनि कम्ती थियो होइन, यो एकान्त जग्गा थियो। अञ्जना देवी त यही रुखको वरिपरि बङ्गलो यहीँ छ, यही रुखको वरिपरि यही जग्गातिर बचपनमा बाल्यकालमा यतैतिर खेलिहिँड्थ्यो, यतैतिर घुमिहिँड्थ्यो। जब उहाँ बढ्दै जानुभयो अन्त केही ज्ञान आएपछि चाहिँ उहाँमा त्यो आध्यात्मिक चेतना, जब उहाँमा त्यो आध्यात्मिक चेतना आउनु थाल्यो, त्यहाँ त्यस समयदेखि त उहाँ यसै रुखको फेदमा बसेर नै उहाँले चाहिँ श्रीकृष्णको एउटा तपस्या गर्नुभएको थियो।
अच्छा, अब अहिलेको यो जमानामा, यो समयमा, अहिलेको आधुनिक युगमा त है यो कुरोहरू कतिजनाले धेरैले पत्याउँदैन पनि, तर कुनै एउटा तथ्यहरू केही छ कि उहाँ र जो श्रीकृष्णसँगको एउटा सम्बन्ध थियो है, त्यो कुनै एउटा के तथ्यहरू छ कि त्यो अलिकति झल्काइदिनु न।
उहाँको मृत्यु त वहीँ यहीँ भएको होइन, उहाँको कपुर यहीँ माथि नै छ, यहाँ माथि 9 नम्बर भन्छ होइन। उहाँको विषयमा त धेरै किताबहरू पनि लेखेको छ। उहाँले लेख्नुभएको कृष्ण भगवानको विषयमा लेख्नुभएको भजनहरू पनि धेरै धेरै नै छ अञ्जना देवीले लेख्नुभएको, जो अब पुरानो किताबहरूमा त त्यो भजनहरू पनि छापिएका छन्।
अच्छा, उहाँको जो है फ्यामिलीहरू अथवा आफन्तहरू छ कि छैन अहिले?
यो जब यो आजभन्दा 2-3 वर्ष अघि उहाँको यहाँ शालिग निर्माण गरियो होइन, त्यस समयमा उहाँको आफन्तहरू आउनुभएको थियो। उहाँको आफन्तहरू सिलगढीमा अझै पनि हुनुहुन्थ्यो। श्रीमान अशोक गुरुङ, उहाँसँग हामीले भेटेर छोटो कम्ती समयमा कम्ती बात मार्ने मौका पायौँ होइन।
अच्छा
उहाँले त भन्नुहुन्थ्यो अञ्जना देवीको त चौथो पिँढी हामी भनेर उहाँले त भन्नुहुन्थ्यो।
अच्छा
उहाँहरू त अहिले सिलगढीमा बसोबास गर्नु।
अच्छा, भनेपछि योगेश्वरी अञ्जना देवीको चौथो पिँढी छ अहिले पनि उहाँहरू हुनुहुन्छ।
हजुर हजुर।
अच्छा अच्छा, अनि के भन्न चाहनुहुन्छ अहिलेको युवाहरूलाई यस विषयमा, यस्तो आध्यात्मिक कुरोहरूमा कतिले विश्वास पनि गर्दैन, के भन्न चाहनुहुन्छ उहाँले?
एउटा आध्यात्मिक भन्ने कुरो अब मान्छेको एउटा ठुलो एउटा मान्छेको जीवनमा एउटा ठुलो एउटा सहारो हो होइन। अब यो आध्यात्मिकपट्टि पनि मान्छेको अब केही रुचि भएको, यसमा केही ज्ञान लिएको राम्रो हो होइन। अञ्जना देवीले त एकदम एउटा के भगवान् श्रीकृष्णको त एउटा भक्ति गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो होइन। उहाँले यही ठाउँमा उहाँ दर्शन पनि पाएको हो। अञ्जना देवीको विषयमा त धेरै अब किताबहरू पनि लेखेको छ, उहाँको विषयमा धेरै एउटा कथाहरू पनि छ होइन। अन्त उहाँ त हाम्रो एउटा आधुनिक मिराबाई, हाम्रो पहाडको गोर्खे एउटा मिराबाई भनेर त अञ्जना देवीलाई नै हामी चिन्ने गर्छौँ, जान्ने गर्छौँ होइन। जो पनि एउटा आधुनिक विषयमा जसलाई पनि रुचि छ, जसलाई यो विषयमा केही अब एउटा कौतूहल हुन्छ, तपाईँहरू आउनुहोस् होइन। यो मेन रोडदेखि यो यहाँ फाटक छ, सिंगोली फाटक, यहाँबाट तपाईँहरू हिँडेर आउनु भने यहाँ 2-3 मिनटको जग्गा हो होइन। आउनुहोस्, यो कुरो यहाँ आएर यो ठाउँको एउटा यो पवित्र जग्गाको एउटा दर्शन गर्नुहोस्, यहाँबाट केही जानकारी लिनुहोस् भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ।